नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
कोप 29मा हिमालदेखि समुद्रसम्मको अवधारणालाई सशक्त रूपमा उठाइने प्रधानमन्त्री ओलीको भनाई। नेपालले कार्बन उत्सर्जन गर्ने मुलुकबाट क्षतिपूर्ति पाउनु विश्वको सहयोग हुने धारणा।
सरकार विरुद्ध माओवादी केन्द्रले गर्यो खबरदारी सभा। ओली सरकार असफल भएको निष्कर्ष। वर्तमान सरकार सुशासन विरुद्ध बनेको माओवादी अध्यक्ष दाहालको आरोप।
वर्तमान सरकारले 100 दिनको लक्ष्य अनुसार काम गर्न नसकेको कंग्रेस नेता कोइरालाको गुनासो। दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन उचित नभएको भनाई।
इजरायलले गर्यो इरानको सैन्य इलाकामा हमला। इरानी सञ्चार माध्यमहरूका अनुसार राजधानी तेहरान र नजिकैका आधारहरूमा धेरै विस्फोटहरू भएको उल्लेख।
र सुदूरपश्चिममा 8 जिल्लामा दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि खेलाडी छनौट भइरहे पनि कैलालीमा अझै सुरु भएन। नाम दर्ता गराएका खेलाडी नै अनुपस्थित। सगरमाथा समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्व जलवायु सम्मेलन कोप 29मा हिमालदेखि समुद्रसम्मको अवधारणालाई स्पष्ट र सशक्त रूपमा उठाइने बताउनु भएको छ। वन तथा वातावरण मन्त्रालयले शनिबार काठमाडौँमा आयोजना गरेको राष्ट्रिय जलवायु सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घको 79औं महासभाका मञ्चमा नेपालले राखेका जलवायु न्याय सम्बन्धी विषयलाई कोप सम्मेलनमा अझ प्रभावकारी रूपमा सशक्त रूपमा उठाउन तयारी भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले विश्वमा भएको कार्बन उत्सर्जनका कारणबाट हिमालहरू जोगाउनु र नेपालले कार्बन उत्सर्जन गर्ने मुलुकबाट उचित क्षतिपूर्ति पाउनु विश्वको हितमा हुने बताउनुभयो। मानवीय कमी कमजोरीका कारणले अथवा विकास वातावरणको इकोसिस्टमलाई नोक्सान नगरिकन गर्नुपर्ने विकास वातावरणतिर ध्यान नदिँदा विश्वभर नै जलवायु परिवर्तनको असर परिरहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीको हालै बाढी पहिरो जलवायु परिवर्तनको असर हो या अन्य कारण हो भन्नेमा अध्ययन गर्नुपर्ने धारणा राख्नुभयो।
अब मार पर्ने भयो। अरूले वातावरण सातावरण ध्यान दिनु परेन, पेलपाल गरेर विकास गरिहाले। अब हामीलाई हेर्नुहोस् त, पाइलै पछि पाइलै पछि ध्यान दिनुपर्छ, वातावरण पनि ध्यान दिनु पर्यो, अर्को पनि ध्यान दिनु पर्यो। गडेउला किरा फट्याङ्ग्रा आदि इत्यादि चरा मुसा सबैको इकोसिस्टममा ध्यान दिनु छ। यहाँ विकास कति गाह्रो भइरहेको छ आज। हाम्रो प्रतिबद्धता के हो भने 40% भन्दा तल वन झर्न कुनै हालतमा हामी दिँदैनौँ। जेसुकै भए पनि 40% भन्दा तल झर्न दिँदैनौँ। हाम्रो वन क्षेत्र र सघन वन नभएको त्यसलाई सघन वनमा परिणत गर्छौँ।
आगामी नोभेम्बर 11 देखि 22 तारिकसम्म अजरबैजानको बाकुमा हुन गइरहेको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचनामा सन्धिका राष्ट्रहरूको 29औं सम्मेलन कोप 29लाई अर्थपूर्ण बनाउन सम्मेलन आयोजना गरिएको वन मन्त्रालयले जनाएको छ। नेकपा माओवादी केन्द्रले सरकारका गलत कदमको विरोध गर्नुपर्ने कामका लागि ध्यान आकर्षण गराउने भन्दै सडक प्रदर्शन गरेको छ। सरकार गठन भएको 100 दिनसम्म पनि सरकार जनताप्रति उदासीन बनेको भन्दै उसलाई जनताप्रति उत्तरदायी बनाउन सडक सङ्घर्षमा उत्रिएको माओवादीले जनाएको छ। कंग्रेस एमाले गठबन्धनको सरकार बनेपछि सत्ताबाट बाहिरिएको माओवादीले पहिलो पटक सरकार विरुद्ध खबरदारी सभा गरेको हो। अमृत ढकालको रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सरकारका विरुद्धमा सडकमा उत्रिएको छ। केपी ओली नेतृत्वको सरकारमा गठन भएको सरकारले 100 दिनसम्ममा पनि जनतामा आशा जगाउने भन्दा बढी निराशा थप्ने काम गरेको भन्दै पुष्पकमल दाहालको नेतृत्वमा माओवादीले शनिबार काठमाडौँमा सडक प्रदर्शन गरेको हो।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिन्दाबाद।
माओवादीका पदाधिकारीदेखि शीर्ष नेताहरू प्रदर्शनको अग्रभागमा खटिएका थिए। सुन्धाराको काठमाडौँ महलदेखि सुरु भएको माओवादीको जुलुस रत्नपार्क, शान्तिवाटिका, पुरानो बसपार्क हुँदै भृकुटी मण्डपमा पुगेर कोर्ट सभामा परिणत भएको थियो। प्रदर्शनमा माओवादीका सबै जनवर्गीय संगठनहरूलाई परिचालन गरिएको थियो। नेपालको झण्डा, पार्टीको झण्डा, ब्यानर, प्लेकार्ड सहित माओवादी नेता कार्यकर्ताहरू सरकारका विरुद्धमा चर्को नाराबाजी गरेका थिए।
वर्षापछिको बाढी पहिरोमा सरकारको गैर जिम्मेवारीपन, घाइते तथा बेपत्ताको उद्धार, राहत र खोजीमा सरकारले देखाएको उदासीनता, अस्थायी आवास निर्माण लगायत पुनर्निर्माण र पुनर्स्थापनाको क्षेत्रमा देखिएको समस्या समाधान गर्न सरकारलाई दबाब दिन खबरदारी सभा गरेको माओवादीले जनाएको छ। त्यसका साथै पुष्पकमल दाहाल नेतृत्वको सरकारले सुरु गरेको सुशासनको अभियानलाई केपी ओली नेतृत्वको सरकारले कमजोर पारेको आरोप प्रदर्शनका क्रममा माओवादी नेताहरूले लगाएका छन्। सरकार र पार्टीमा भ्रष्टहरूलाई राखेर प्रतिपक्षी दलका नेताहरूलाई प्रतिशोध साधेर सरकारले भ्रष्टाचारी विरोधी अभियानलाई निस्तेज पार्न खोजेको आरोप माओवादीले लगाएको छ।
हाम्रो सरकारलाई ढालेर यो नयाँ सरकार आयो। किन आयो? कसैले प्रश्नै नगर्नु पर्ने स्वतः उत्तर छ कि भ्रष्टाचारको अभियानलाई रोक्न, भ्रष्टाचारीहरूलाई जोगाउन र आफूलाई भ्रष्टाचार गर्ने थलो पाउँ भनेर त्यस्तो खडा गर्नको निम्ति हाम्रो सरकार ढालेर यो सरकार बनाइएको कुरा त प्रश्न नै छ।
शनिबारको प्रदर्शनलाई माओवादीले खबरदारी सभा मात्रै भनेको छ। आफूहरूले राखेका मागको सम्बोधन नगर्ने तथा जनताप्रति सरकार उत्तरदायी नभई देशव्यापी रूपमा जनै परिचालन गर्ने चेतावनी माओवादीले दिएको छ।
जहाँ चुनौती छ त्यहाँ अवसर छ। त्यसकारण म तपाईहरुलाई के अपिल गर्छु भने यो त सुरुवात मात्रै हो। हामी धेरै प्रष्ट शब्दमा खबरदारी गर्न चाहन्छौँ। यो खबरदारीले पनि पुगेन भने हामी यसलाई अझ प्रभावकारी ढङ्गले देशव्यापी रूपमा जनपरिचालन गर्नेछौँ। सरकारको रवैया हेर्दै फेरि आवश्यकता पर्यो भने हामी निकै सशक्त आन्दोलनको तयारीमा पनि छौँ।
कांग्रेस एमालेको सरकारलाई माओवादी केन्द्रले दलाल, पुँजीवादी, बिचौलिया वर्गको सरकारको संज्ञा दिएको छ। माओवादी केन्द्रले आन्दोलनका थप कार्यक्रमहरू चरणबद्ध रूपमा गर्दै जाने उद्घोष समेत शनिबारको प्रदर्शनबाट गरेको छ। तर सत्तारूढ दलका नेताहरूले भने माओवादीको ओह्रालो यात्राको श्रृङ्खला शनिबारको प्रदर्शनले गरेको भन्दै व्यङ्ग्य गरेका छन्। माओवादीको 2066 सालमा कथित नागरिक सर्वोच्चताका लागि भएको अनिश्चितकालीन आम हडताल, सहरी जनविद्रोह, 70 सालको निर्वाचनमा पराजय भोगेपछि धाँधलीका विरुद्धको आन्दोलन पनि देखेको भन्दै शनिबारको प्रदर्शनले माओवादीको शक्ति थप क्षयीकरण हुँदै गएको दावी सत्तारूढ दलको छ।
माओवादीको प्रदर्शनलाई अब सधैँभरि कि कङ्ग्रेस कि एमालेको बुई चढेर नेतृत्व गर्न पाएको कमरेड प्रचण्डलाई अलिअलि सत्ताको भोक जागेको हुनसक्छ। त्यसले गर्दा अब अलिअलि चाहिँ जनमत बटुल्नका लागि अलिअलि ब्ल्याकमेलिङ गर्न पाए हुन्थ्यो भन्ने लागेको हुनसक्छ। त्यो मात्रै अभिष्टले आन्दोलन गर्ने कुरा मलाई लाग्छ त्यो आन्दोलनले उचाइ प्राप्त गर्ला त्यस्तो मलाई लाग्दैन।
सत्तारूढ दलहरूले माओवादीको शक्ति कमजोर बन्दै गएको भन्दै टिप्पणी गरेका बेला माओवादी नेताहरूले भने ठूला दलहरूलाई एकपटक 52 साल सम्झन आग्रह गरेका छन्। 52 सालमा पनि सानो झिल्कोले देशमा 10 वर्षी सशस्त्र युद्धको सुरुवात भएको स्मरण गराउँदै अहिले पनि दुई तिहाईको घमण्ड नदेखाउन माओवादी नेताहरूले आग्रह गरेका छन्। आफूहरू सधैँ जनताको हक हितका लागि लड्दै आएको र भोलिका दिनमा पनि लड्दै जाने भन्दै माओवादी केन्द्रले मुलुकलाई दुई दलीय दानाशाही प्रणालीमा लैजाने उद्देश्यसहित राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश रोक्न, सरकारका प्रतिगामी कदमको खबरदारी गर्न, सहकारी मिटर ब्याज तथा लघुवित्त पीडितहरूको समस्या समाधानका लागि दबाब दिन प्रदर्शन गरेको जनाएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विपक्षी दलले उठाएका मागलाई सरकारले गम्भीरतापूर्वक नलिए आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। उहाँले आफ्नो पार्टीले उठाएका आवाजलाई गम्भीरतापूर्वक लिन आग्रह गर्दै त्यसलाई बेवास्ता गरे सदन र सडकबाट आन्दोलन गर्ने चेतावनी दिनुभएको हो। वर्तमान सरकार सुशासनका विरुद्ध बनेको आफ्नै पार्टी पंक्तिलाई समेत ढाँटेर रातको 12 बजे बनेको उल्लेख गर्दै अध्यक्ष दाहालले आज 100 दिन पुग्दा नपुग्दै आफूहरूले गरेको आशंका सरकार आफैले पुष्टि गरेको बताउनुभयो। आफूहरूले खबरदारी सभा राख्ने बित्तिकै सत्तारूढ दललाई एक ठाउँमा ल्याएर सडकबाट सरकारको विकल्प खोज्न थालिएको भन्दै हो हल्ला गरिएको उहाँले बताउनुभयो। उहाँले माओवादीलाई सरकारको चिन्ता नभएको उल्लेख गर्दै बरु आफूहरूले दलाल र पुँजीवादी दलहरूसँग सहकार्य गरेर गल्ती गरेको महसुस गरेको बताउनुभयो। भ्रष्ट र जाली नेताहरूसँग लागेर माओवादीप्रति पनि आशंका उब्जेका बेला सरकार ढालेर आफूहरूलाई सच्चिन मौका दिएको उहाँले बताउनुभयो। उहाँले संसदीय समितिले कंग्रेस र एमालेका नेताहरूलाई पनि दोषी ठहर गरेकोमा उनीहरूलाई अनुसन्धानको दायरामा नल्याए प्रतिपक्षमा रहेका रवि लामिछानेलाई मात्रै पक्राउ गर्नु राजनीतिक विभेद र पूर्वाग्रहको उपज भएको बताउनुभयो। दाहालले अब कसैसँग गठबन्धन नगरेर एक्लै चुनाव लडेर विगतमा गरिएको गल्ती सच्याउने स्पष्ट पार्नुभयो।
खेल भयो, जनताले बुझ्यो।
काले काले मिलेर खाउँ भाले भन्ने सानो उक्तिले क्लियर गरिदियो जनतालाई। यी काले कालेहरू मिलेर भाले खान खोजेका हुन् भन्ने कुरो जनताले बुझ्यो। त्यो संविधान संशोधन त एउटा बहाना थियो। उहाँहरूको उद्देश्य त भ्रष्टाचारीलाई बचाउन सरकार बनाउनु मात्रै थियो। त्यो त पुष्टि भइ नै सक्यो।
उहाँले अब उत्पादन वृद्धि गर्दै देशभित्रै लाखौं युवाहरूलाई आत्मनिर्भर बनाउने र भ्रष्टाचार विरुद्धको अभियानमा एकताबद्ध गरेर लैजाने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी सरकारका विरुद्धमा सडकमा उत्रिएको छ। केपी शर्मा ओलीको नेतृत्वमा गठन भएको सरकारले 100 दिनसम्ममा पनि जनतामा आशा जगाउने भन्दा निराशा थप्ने काम बढी गरेको भन्दै माओवादीले शनिबार काठमाडौँमा सडक प्रदर्शन गरेको हो। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, तपाईहरूको सडक आन्दोलनले सरकार जिम्मेवार बन्ला त? हेर उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
बन्नुपर्छ त, नबनेर हुन्छ? यत्र जनताहरूले गर्दा नबनेर हुन्छ? जम्मै भ्रष्टाचारलाई साथ दिएको छ, भ्रष्टाचारलाई बढावा दिएको छ, अनि दान लिएर जग्गा दान लिएको छ, पार्टी अफिस बनाएको, जनतालाई केही गरे होइन। अनि दुई दलीय शासन चाहिँ अगाडि बढाउनु खोजेको, अनि खै त संविधानको खै त केही नि गरे होइन। यो त राष्ट्रघाती सरकार हो।
बन्नुपर्ने हो, जनताको आवाज त सुन्नुपर्ने हो, जनताको जनजीविकाको सवाल त सुन्नुपर्ने हो, जनताले पिर मर्का त देख्नुपर्ने हो, जनतालाई असहज परे त हेर्नुपर्ने हो होइन। अब महँगी बढिरहेछ, भ्रष्टाचारले दिनदिन देश अब चाहिँ झन्झन अब चाहिँ जडिरहेछ, अब दिन प्रतिदिन मान्छेको अब चाहिँ आम्दानीको स्रोत घटिरहेछ, विदेशी ऋण बढिरहेछ। भ्रष्टाचारलाई जोगाउनपट्टि आफ्नो पार्टीको र आफ्नो पक्षकोलाई चाहिँ जोगाउने, अर्को पक्षकोलाई खोजी खोजी छानी छानी अब नभएका मुद्दाहरू कहिले मैलेका चाहिँ सानातिना कुराहरू उठाएर पनि अब चाहिँ कसरी हुन्छ अब चाहिँ हाल्ने, अब चाहिँ थुनामा हाल्ने, त्यसलाई चाहिँ अब अन्याय गर्ने, अत्याचार गर्ने, अब त्यस्तो गरिरहेछ।
सरकार त जिम्मेवारी बन्नुपर्ने हो, तर अब के गर्छ अब हेर्नुपर्छ सरकारले के गर्छ अब। तर यो जिम्मेवारी चाहिँ केपी ओलीले लिनुपर्छ। यो चाहिँ केपी ओलीको जिम्मेवारी हो, अब के गर्छ सरकारले हेर्न बाँकी छ।
जिम्मेवारी छैन यो सरकार, 100 दिनमा केही काम गरेको छैन। हामीले भ्रष्टाचारीलाई खबरदार गर्न आएको हो। यो भ्रष्टाचारको सरकार 100 दिनमा केही पनि गरेको छैन। कुनै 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 धेरै कुरामा हस्तक्षेप गरिरहेछ।
जिम्मेवारी बन्छ कि निश्चित रूपमा, किनभने मजदुर यो जनताको आन्दोलन र जनताको आन्दोलनबाट नै यो परिवर्तन आएको हो। यस कारणले गर्दा जनताको आन्दोलनलाई राज्यले स्वीकार्छ र यसले सचेत हुन्छ, सबैले न्याय पाउँछन् र जुन अन्यायमा परिरहेको छ अहिले बाढी पीडित लगायतका, त्यसमा सरकारको ध्यान आकर्षण हुन्छ र पीडितहरूले न्याय पाउँछन् भन्ने लाग्छ मलाई।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकारको 100 दिनमा लक्ष्यअनुसारको काम हुन नसकेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै कोइरालाले मुलुकको विकास र सुशासनका लागि ठूला दल मिलेर सरकार बनाएपछि सरकारले लक्ष्य अनुसारको काम गर्न नसकेको बताउनु भएको हो। उहाँले अहिले पनि प्रधानमन्त्रीलाई सरकार ढल्ने चिन्ता मात्रै रहेको उल्लेख गर्नुभयो। सरकार ढल्ने कुरा गरेर भूलभलैयामा पनि षड्यन्त्र भइरहेको भन्दै त्यसले देशलाई अघि बढाउन नसक्ने जिकिर गर्नुभयो। कंग्रेसको मुख्य प्रतिस्पर्धी एमाले हुँदाहुँदै पनि एमालेसँग सहकार्य गर्नु निकै कठिन काम भएको उहाँको भनाइ छ। कोइरालाले अहिले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने काम उचित नभएको जिकिर गर्नुभयो। सरकारका केही क्रियाकलापले सरकार फरक ढंगले हिँड्न खोजेको हो कि भन्ने आभास भएको उहाँको भनाइ छ।
राखेको छ। त्यो परिवर्तनले तपाईँको हामीहरूले खोजेको, जनताले चाहेको आशा र भरोसा दिन सकिरहेको थिएन। त राजनीतिक स्थायित्व दिन सकिन्छ कि भनेर यो सरकार झन्डै झन्डै 2/3 सरकार छ। दोस्रो कुरा, आर्थिक विकास पनि, राजनीतिक स्थायित्व भएपछि आर्थिक विकास पनि अलिकति बढ्दै जान्छ भन्ने सम्भावना हुन्छ। र तेस्रो, नेपालमा सबैभन्दा जरुरी सुशासनको कुराहरू।
यो तीनटा कुराको लागि हामीहरूले यो सरकार बनायौँ।
त्यस्तै कंग्रेसका नेता मोहन बहादुर बस्नेतले यसअघिको कमी कमजोरीलाई सुधार गर्दै आगामी निर्वाचनको तयारी गर्नुपर्ने उल्लेख गर्नुभयो। चुनावी गठबन्धन भन्दा पनि राजनैतिक विषयमा पार्टीले ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। उहाँले पार्टीभित्र अनुशासन कडाइका साथ लागू गर्नुपर्ने भन्दै पार्टीभित्र अनुशासन उल्लङ्घन गर्ने सबैमाथि कारबाही गर्नुपर्ने उल्लेख गर्नुभएको छ। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले वर्तमान सरकारको 100 दिनमा उपलब्धिपूर्ण काम भएको दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा कंग्रेस काठमाडौँ महानगर समितिले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा सिंहले सबै मन्त्रालयले आफ्नो दायित्वभित्रको काम गरेको र उपलब्धिपूर्ण काम भएको दावी गर्नुभएको हो। सरकारले गरेको कामको मूल्याङ्कन जनताले गर्ने भन्दै उहाँले विपक्षी दललाई सरकारमाथि टिप्पणी गर्ने अधिकार भएको जिकिर गर्नुभयो। सिंहले विधि र कानून अनुसार राज्यको काम कारबाही गरेकाले कसैलाई अनुसन्धानका लागि पक्राउ गर्दा विरोध गर्नुपर्ने कारण नभएको बताउनु भएको छ।
कतिको भएको छ भन्ने कुरा त त्यो त एकदम काम जस्तै छर्लङ्गै छ, हेर्नुहोस् है। र चाहिँ काम टार्गेट गरे अनुसारको काम चाहिँ हरेक मन्त्रालयले चाहिँ अगाडि बढाइरहेको छ र हामीहरू चाहिँ के हो भन्दाखेरि अझ राम्रो गर्नुको लागि अहिले हामी चाहिँ अगाडि चाहिँ बढिरहेका छौँ।
उहाँले सरकारलाई प्रभावकारी रूपमा अघि बढाउनका लागि सरकारमा रहेका दलहरूबीच समन्वय गर्दै अघि बढ्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार गठन भएको 100 दिनको अवधिमा 70% सफलता हासिल गरेको दावी गरेका छन्। प्रधानमन्त्री ओलीलाई सरकार सञ्चालनमा संसदको ठूलो दल नेपाली कंग्रेसले बलियो साथ दिएको छ। कंग्रेस र एमाले मिल्दा सरकार सञ्चालनमा पर्याप्त बहुमत पुग्ने हुँदा सरकारमा सहभागी अन्य साना दलहरूले साथ छोडे पनि सरकार तलमाथि हुने छाँटकाट देखिँदैन। विपक्षी दलहरू सरकार फेरबदलको कसरतमा लागे पनि कंग्रेस र एमालेका नेताहरूले भने सडक आन्दोलन गरेर सरकार नढल्ने बताउँदै आएका छन्। एमाले नेतृत्वको सरकार गिराउने खेलमा कंग्रेस नलागेको अवस्थामा यो सरकार बलियो देखिएको छ। यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार गठन भएको 100 दिनको अवधिमा 70% सफलता हासिल गरेको दावी गरेका छन्। टीआरसी विधेयक पारित, सहकारी ठगीमा 600 बढीलाई कारवाही, बंगलादेशसँग विद्युत सम्झौता, दुध किसानलाई 60 करोड रुपैयाँ भुक्तानी लगायतका कैयौं सरकारका उपलब्धिहरूको फेहरिस्ता प्रधानमन्त्री ओलीले सुनाएका छन्। सरकार सञ्चालनमा प्रधानमन्त्री ओलीलाई संसदको ठूलो दल नेपाली काङ्ग्रेसले बलियो साथ दिएको छ। दुई दल मिलेर यो सरकार 84 सम्म लैजाने उद्देश्यमा छन्। सरकार सञ्चालनमा काङ्ग्रेसको 88 र एमालेको 78 सिट गरी 166 सिट सहितको पर्याप्त बहुमत पुग्ने हुँदा सरकारमा सहभागी अन्य साना दलहरूले साथ छोडे पनि सरकार तलमाथि हुने छाँटकाट देखिँदैन। यद्यपि प्रमुख प्रतिपक्षी दलहरू सरकार कमजोर बनाउन अनेकौं रणनीतिमा लागेका छन्। सरकार तिहार छठपछि ढल्ने भन्दै सरकार परिवर्तनबारे अनेकौं अड्कलबाजी सुरु भएको छ। तर सरकारमा सहभागी प्रमुख दल नेपाली काङ्ग्रेसले ओली सरकार सफल हुँदै गएको र सरकार परिवर्तनको कुरा अर्थहीन र भ्रमपूर्ण रहेको दावी गरेको छ।
एउटा निरर्थक हल्ला, भ्रमपूर्ण हल्ला, अब यो सरकार बदलिन्छ, आज बदलिन्छ, भोलि बदलिन्छ भन्ने खालका जुन कुराहरू छन् त्यसका पछाडि कुनै तर्क अर्थ के पनि छैन। त्यो निरर्थक र भ्रमपूर्ण कुरा हो। अहिलेको सरकार अत्यन्त बहुमतका साथ अगाडि बढिराखेको छ।
काङ्ग्रेस एमाले सहितको सरकार कमजोर बनाउन प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी सडक सङ्घर्षमा उत्रिएका छन्। सरकारले यो 100 दिनमा जनतामा आशा जगाउने कुनै पनि काम गर्न नसकेको निष्कर्ष विपक्षी दलहरूको छ। यद्यपि सरकारको विकल्प संसद र जनादेशबाट मात्रै हुन सक्ने भन्दै सडक आन्दोलनले सरकार फेरबदलमा कुनै अर्थ नराख्ने सत्ताधारी दलहरूको भनाइ छ।
लोकतन्त्रमा सरकारको विकल्प संसदबाट र जनादेशबाट मात्रै हुन सक्दछ। सडकबाट अवाञ्छित गतिविधि गरिकन अमन चैनलाई खलल पुर्याउने र विकास निर्माणको कामलाई अवरोध सिर्जना गर्ने खाले उचित होइन र मुलुकको लोकतान्त्रिक प्रक्रियालाई सही दिशामा अगाडि बढाउनका लागि सरकारले अगाडि बढाइरहेका प्रक्रियाहरूमा सबैको सहयोगको अपेक्षा गरेका छौँ।
सत्तारूढ दलहरूले अहिलेको गठबन्धन दुई दलबीच भएको समझदारी अनुसार अबको करिब 1 वर्ष 8 महिना एमाले अध्यक्ष केपी ओली र त्यसपछि चुनावी सरकारको नेतृत्व गर्ने गरी काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गर्ने भन्ने छ। तर प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले भने पटक पटक यो सरकार 84सम्म अघि नबढ्ने बताउँदै आएको छ। अहिले सत्तामा जान हतार नगरेको बताएका माओवादी नेताहरू यो सरकारको आयु भने लामो देख्दैनन्।
अब यो यही स्थिति रहिरह्यो भने मलाई लाग्छ यही स्थिति 84सम्म टिक्छ जस्तो लाग्दैन चाहिँ। अब हाम्रो कामना छ, अब तपाईँहरू चाहिँ दुईटा दल मिलिसकेपछि मेजोरिटी पुग्छ हैन, र चलाउनु सरकार चाहिँ हामी प्रतिपक्ष नै ठिक छ, हामी प्रतिपक्षमै लागिरहेका चाहिँ छौँ। तर चाहिँ उहाँहरू अब ठुला दुई दल मिल्दाखेरिको अवस्थामा पनि झन्डै 2/3 मेजोरिटीको नजिक पुग्दाखेरि पनि चाहिँ अब काम कारबाहीको हिसाबले त तपाईँको त्यो खालको पर्फर्मेन्स त देखिरहेको छैन। भनेपछि त्यो त सङ्ख्याले गर्ने विषय त होइन रहेछ त, होइन? सङ्ख्याले गर्ने विषय त होइन रहेछ, त्यो त विचारले गर्ने कुरा हो।
काङ्ग्रेस र एमाले मिल्दा सरकार सञ्चालनमा पर्याप्त बहुमत पुगेको अवस्थामा यो गठबन्धन काङ्ग्रेस वा एमाले नचाहेसम्म भत्किने कुनै अवस्था देखिँदैन। यद्यपि काङ्ग्रेसको शेखर समूहको असन्तुष्टि, छिमेकी मुलुकको असहयोग साथै प्रतिपक्षीहरूको अनेकौं खेलो फड्कोका कारण यो गठबन्धन बाँकी समयसम्म टिक्नेमा आशंका छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि तिहार नजिकैसँगै माटोका सामग्री बनाउनेहरू व्यस्त। आधुनिक सामग्रीको प्रयोगले माटोका सामग्रीको व्यापार घटाउँदै लगेकोमा स्थानीयको चिन्ता। इजरायलले गर्यो इरानको सैन्य इलाकामा हमला। इरानी सञ्चार माध्यमहरूका अनुसार राजधानी तेहरान र नजिकैका आधारहरूमा धेरै विस्फोटहरू भएको उल्लेख। र सुदूरपश्चिममा 8 जिल्लामा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि खेलाडी छनौट भइरहे पनि कैलालीमा अझै सुरु भएन। नाम दर्ता गराएका खेलाडी नै अनुपस्थित। अब बाँकी समाचार। सहकारी बचत रकम हिनामिना गरी ठगी गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने एक सातादेखि प्रहरी हिरासतमा छन्। उनको हिरासत अवधि कति हुन्छ भनेर अहिले नै भन्न सकिने अवस्था छैन। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम हिनामिना गरेको आरोपमा लामिछानेलाई गत शुक्रबार पक्राउ गरी कास्की प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। बिहिबार कास्की जिल्ला अदालतले लामिछानेमाथि अनुसन्धानका लागि दोस्रो पटक म्याद थप्दै कार्तिक 14 गतेसम्मका लागि हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ। एक रिपोर्ट।
सहकारी बचत रकम हिनामिना गरी ठगी गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने एक सातादेखि प्रहरी हिरासतमा छन्। उनको हिरासत अवधि कति हुन्छ भनेर अहिले नै भन्न सकिने अवस्था छैन। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम हिनामिना गरेको आरोपमा लामिछानेलाई गत शुक्रबार पक्राउ गरी कास्की प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। बिहिबार कास्की जिल्ला अदालतले लामिछानेमाथि अनुसन्धानका लागि दोस्रो पटक म्याद थप्दै कार्तिक 14 गतेसम्मका लागि हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ। सहकारी ठगी प्रकरणमा थुनामा रहेका लामिछानेले आफूमाथि राज्य पक्षले ज्यादतीपूर्ण व्यवहार गरेको गुनासो गरेका छन्। म्याद थपका लागि अदालत प्रस्तुत गरिँदा न्यायाधीश सामु उनले सो गुनासो गरेका हुन्। उनी इजलासमा निकै आक्रोशित रूपमा प्रस्तुत भएका थिए। माथिको निर्देशनमा प्रहरीले आफूलाई राम्रो व्यवहार नगरेको र मानसिक यातना दिएको उनले दावी गरेका थिए। उनको म्याद सम्बन्धी सुनवाई न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा भएको थियो। रविका वकिल वरिष्ठ अधिवक्ता नारायण घिमिरेले सुरुमा रविले केही बोल्न चाहेको बताएका थिए। त्यसपश्चात प्रहरी उपरीक्षकले प्रश्न गरे, तपाईले कुन कागजमा हस्ताक्षर गर्नुभएको छ? प्रहरीको यस्तो प्रश्नले रवि उत्तेजित बनेका थिए। उनले हिरासतभित्र आफूलाई मानसिक रूपमा ह्यारेसमेन्ट गर्न खोजिएको बताएका छन्। राज्य शक्तिको दुरुपयोग गरेर आफूलाई जेल हाल्न खोजिएको रविको तर्क छ। रविले आफ्नो स्वर चर्को हुन गएको र यो आक्रोशको अभिव्यक्ति भएको बताए। उनले आफूलाई न्यायालयप्रति विश्वास रहेको पनि उल्लेख गरेका छन्। सहकारीको रकम सङ्गठित रूपमा ठगी गरेको आरोपमा सहकारी ऐन 2074 र सङ्गठित अपराध निवारण ऐन 2064ले वर्जित गरेको कसुर र सम्पत्ति शुद्धिकरणमा लामिछानेमाथि मुद्दा लाग्ने देखिन्छ।
प्रहरीले बयान र अभियोग पत्र जिल्ला सरकारी वकिल कार्यालयलाई नबुझाएसम्म म्याद थपको प्रक्रिया चलिरहन्छ। सहकारी ठगी र संगठित अपराध गरी 60 दिनसम्म उनलाई हिरासतमा राखेर प्रहरीले अनुसन्धान गर्न सक्नेछ। सम्पत्ति शुद्धिकरणमा थप अनुसन्धान गर्न चाहेमा प्रहरीले 90 दिनसम्म हिरासतमा राख्न म्याद पाउन सक्छ। यस हिसाबले लामिछानेमाथिको अनुसन्धान लम्बिने देखिन्छ। रासोपाका नेताहरूले राजनैतिक प्रतिशोधका आधारमा सभापति लामिछानेमाथि झुटा मुद्दा लगाएर फसाउन खोजिएको आरोप लगाएका छन्। केपी ओली नेतृत्वको सरकारले लामिछानेमाथि राजनैतिक प्रतिशोध साधेको उनीहरू बताउँछन्। लामिछाने पक्राउको विरोधमा देशव्यापी प्रदर्शनमा ऐक्यबद्धता जनाउन रासोपाले आह्वान गरेको छ। गत शनिबारदेखि पोखरा केन्द्रित विरोध प्रदर्शन गरेको रासोपाले अब देशभरि अभियानकै रूपमा आन्दोलनलाई लैजाने तयारी गरेको छ।
सहकारी ठगी, संगठित अपराध साथै सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धानका लागि पक्राउ परेका रासोपा सभापति रवि लामिछाने एक सातादेखि प्रहरी हिरासतमा छन्। सहकारी प्रकरणमा रवि लामिछाने र गोर्खा मिडियाका तत्कालीन सञ्चालक छविलाल जोशी पक्राउ पर्दा गोर्खा मिडियाका अध्यक्ष जेबी राई पक्राउ नपर्दा सरकारमाथि दबाव सिर्जना भएको छ। विभिन्न सहकारीका बचतकर्ताहरूको 16 अर्बभन्दा बढी रकम अपचलन गरेका जेबी विरुद्ध पक्राउ पुर्जी जारी गरेपछि उनी बेपत्ता छन्। रवि र छविले बयानका क्रममा सबै दोष जीवीलाई लाएपछि जीवीलाई नेपाल झिकाएर अनुसन्धान गर्ने सरकारको तयारी भइरहेको छ। यशोदा भण्डारीको रिपोर्ट।
सहकारी ठगी र संगठित अपराधको मुद्दामा अनुसन्धानका लागि पक्राउ परेका रासोपा सभापति रवि लामिछाने एक सातादेखि प्रहरी हिरासतमा छन्। जिल्ला अदालत कास्कीले रविलाई थप 7 दिन हिरासतमै राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। रविमाथि सम्पत्ति शुद्धिकरणको मुद्दामा पनि छानबिन गर्ने प्रहरीको तयारी छ। संगठित अपराधमा 60 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न सकिने कानुनी प्रावधान छ भने सम्पत्ति शुद्धिकरणमा 90 दिनसम्म थुनामा राख्न सकिने कानुनी व्यवस्था छ। रविलाई थप अनुसन्धानका लागि रूपन्देही लैजान जिल्ला अदालत कास्कीले अनुमति दिइसकेको छ। रविले पोखराको सूर्यदर्शन सहकारीको 5.5 करोड रकम अपचलन गरेको आरोप छ भने रूपन्देहीको सुप्रिम सहकारीमा समेत उनको कनेक्सन देखिएपछि उनलाई रूपन्देही तानिने भएको हो। सहकारी ठगी प्रकरणमै गोर्खा मिडियाका तत्कालीन सञ्चालक छविलाल जोशीलाई प्रहरीले असोज 6 गते नै पक्राउ गरिसकेको छ। उनलाई पनि अनुसन्धानका लागि रविसँगै रूपन्देही पुर्याइने भएको छ। यद्यपि रवि पक्राउ परेकै दिनदेखि रासोपाका नेता कार्यकर्ताहरू भने आन्दोलित छन्।
हामीले कानुनी प्रक्रियामा काम गरिरहेछौँ, संसदमा विषय उठाइरहेछौँ, संसदीय समितिमा बोलिरहेका छौँ, होइन? त्यो हुँदा हुँदै आधारविहीन मान्छेलाई तपाईँले पक्राउ परेर लानुहुन्छ, थुनामा राख्नुहुन्छ, पटक पटक टर्चर दिइराख्नुहुन्छ भने राजनैतिक प्रतिशोध विरुद्ध त हामी बोल्न पर्यो नि त, नागरिकहरूलाई सुसूचित गराउनु पर्यो नि त। यो हामीले गरेको आन्दोलन भन्दा पनि अब नागरिकको आन्दोलन भइसकेको छ।
यथार्थ र भ्रमहरूमा यिनीहरूले कसरी खेले, यथार्थलाई कहाँ लुकाइदिए र भ्रम कसरी छरिराखेका छन्, यसमा जानकार हुनु पर्दैन। छोडिदिउँ, केही समय छोडिदिउँ, तटस्थ रहौँ, हाम्रो अभियानलाई तटस्थ विश्लेषण गरिदिनुहोस्। पार्टी मनोविज्ञानको त्यो विषाक्त धारणाहरू छोडिदिनुहोस्। आउनुहोस् यो महाअभियानमा। 84सम्म होइन अनन्त चल्नेछ यो देशमा भ्रष्टाचार विरुद्धको यो महाअभियान। त्यो दिन लगेर टुङ्ग्याउला, त्यो दिन लगेर अनि त्यहाँबाट अरू बहस गरौँला। जुन दिन भ्रष्टहरूको भागा भाग गर्ने दिन आउँदैछ, त्यो दिनका लागि तपाईँहरू त्यो पार्टी मनोविज्ञानभन्दा अलिकति माथि उठिदिनुहोस् न।
सहकारी प्रकरणमा गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक र सञ्चालक समिति सदस्य रवि र छवि पक्राउ परिसक्दा पनि गोर्खा मिडियाका अध्यक्ष गीतेन्द्र बाबु उर्फ जीवी राई अझै फरार रहँदा जीवीलाई समेत पक्राउ गर्नुपर्ने सरकारमाथि दबाव सिर्जना भएको छ। विभिन्न सहकारीका बचतकर्ताहरूको 16 अर्बभन्दा बढी रकम अपचलन गरेका जीवी विरुद्ध पक्राउ पुर्जी जारी गरेपछि देश छोडेर भागेका उनी विरुद्ध प्रहरीले डिफ्युजन नोटिस समेत जारी गरेको छ। केही समय अघिसम्म मलेसियामा रहेको अनुमान गरिएका जीवीलाई खोज्न सरकारले नेपालबाट प्रहरीको एक टोली समेत पठाएको थियो, तर टोली रित्तो हात फर्कियो। अहिले रवि र छविको बयानका क्रममा उनीहरूले सबै दोष जीवीमाथि थोपरेपछि जीवीलाई नेपाल झिकाएर अनुसन्धान गर्ने सरकारको तयारी भइरहेको छ। यसैबीच जीवी राईका तर्फबाट भन्दै इमेल पठाइएको एउटा पत्र समेत सार्वजनिक भएको छ।
पैसा पनि सहकारी खाने, कुरो पनि ठुलो गर्ने।
ए
ल आइज त, ल बस थन्काइदियो, थन्काइदिए,
थन्काइदिए। कति थन्काउँछन्?
थन्काउला अब त्यो 4-5 ठाउँमा रहेछ, थपिरहेछ।
तपाईँ त थपिरहेछ, सम्पत्ति शुद्धिकरणसम्म थपिसक्यो।
अब यहाँ पनि छ अरे, काठमाडौँमा पनि छ अरे, अब बुटवल जाला, त्यसपछि चितवन जाला निर्वाचन क्षेत्रमा, काठमाडौँमा पनि छ अरे।
5 ठाउँमा पुर्याउने रे, 5वटा लोकेसन,
अब फेरि अब जिमीले को आइरहेको छ सञ्चार माध्यममा, रविकै दबाबको कारणले म नआएको, छवि भन्छ अरे, छवि भन्छ अरे।
अडियो भिडियो इमेल, सुरक्षा देऊ म आउँछु भन्छ।
फेरि हिजो एउटा मान्छेले तपाईँको चाहिँ मलाई जनकपुरमा सबभन्दा उहाँ एसपी के थिए अरे त्यहाँ जनकपुरमा द्वन्द्वका बेलामा, तराई आन्दोलनको बेलामा तराई मूर्ति जलाएर जम्मै पैसा असुल यिनले गर्थे भन्छन्। अनि ती मान्छेको सङ्गत छ रविको, हेर्नुहोस् है।
जीवीले पत्रमा अहिले भइरहेको अनुसन्धानले आफू खुसी भएको साथै नेपाल आएर अनुसन्धानका लागि सघाउन र बचतकर्ताको रकम फिर्ता गर्न तयार रहेको भन्दै सुरक्षाको व्यवस्था मिलाइदिन राज्यसँग आग्रह गरेका छन्। रविका कारण आफूले अनुसन्धानमा सघाउन नपाएको बताएका जीवीले रविले नेपाल आए ज्यान जाने धम्की दिएको समेत बताएका छन्। यद्यपि इमेल मार्फत आएको त्यस पत्रको वास्तविकताबारे प्रहरीले छानबिन गरिरहेको छ। जीवीले रविकै आइडियाका कारण आफू फसेको आरोप लगाएपछि रासोपा सभापति रवि लामिछाने थप सङ्कटमा परेका छन् भने यो पटक भिडको लहरले नछुटिने विश्लेषण सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटवार्ता गरेको चर्चाले तरंग पैदा गरेको छ। राजनैतिक रूपमा स्खलित हुँदै गएका माओवादी अध्यक्ष दाहालले आफ्नो अस्तित्व रक्षाका लागि पनि पूर्व राजासँग भेटवार्ता गरेको भन्दै टीका टिप्पणी भइरहेको छ। गत महिना राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रसँग भेटवार्ता गर्दा राजा महेन्द्रको प्रशंसा परेका पुष्पकमल दाहालले यसै साता ज्ञानेन्द्र शाहसँग गोप्य भेटवार्ता गरेको भनिएको छ। अमृत ढकालको रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटवार्ता गरेको चर्चाले राजनीतिक विरुद्ध तरङ्गित बनेको छ। शुक्रबार साँझ वरिष्ठ पत्रकार किशोर नेपालले पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष दाहालले पूर्व राजा शाहसँग भेटवार्ता गरेको सामाजिक सञ्जाल एक्स मार्फत सार्वजनिक गरेपछि तरङ्ग पैदा भएको हो। वरिष्ठ पत्रकार किशोर नेपालले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, जनयुद्धका चिफ कमान्डर तथा संघीय गणतन्त्र नेपालका पहिलो प्रधानमन्त्री प्रचण्डले केही दिन अघि पूर्व राजा ज्ञानेन्द्र शाहको दर्शन भेट गर्नुभएको खबर धेरैका लागि अविश्वसनीय लाग्न सक्छ, तर सत्य कहिलेकाहीँ असत्यको आवरणमा पनि रहन सक्छ। किशोर नेपालको यस्तो अभिव्यक्तिपछि पुष्पकमल दाहालको सचिवालयले उक्त अभिव्यक्तिको तत्काल खण्डन गरेको थियो। पुष्पकमल दाहालका स्वकीय सचिव रमेश मल्लले किशोर नेपाललाई सामाजिक सञ्जाल एक्समै उक्त अभिव्यक्तिको खण्डन गरेका हुन्। उनले एक्समा लेखेका छन्, वरिष्ठ पत्रकार किशोर नेपालको एक्स ह्यान्डलबाट जनयुद्धका कमान्डरले पूर्व राजा भेटेर प्रचण्डले रासोपा अध्यक्षप्रति भाइचारा दर्शाउन कार्यक्रम गर्ने भन्ने पोस्ट 100% कपोकल्पित र झुट भएको स्पष्ट पार्दछु। अचम्म यो छ कि यो उहाँ आफैले गरेको हो वा कसैको नियोजित उक्सावटमा। वरिष्ठ पत्रकार किशोर नेपाल, तपाई जस्तो व्यक्तित्वले यति कमजोर र भ्रामक कुरा गर्नु पटक्कै सुहाएन। यस्तो कुरालाई सच्याउन समेत हार्दिक आग्रह गर्दछु। किशोर नेपालको दाबी पुष्टि हुने गरी अहिलेसम्म आधिकारिक जानकारी बाहिर आएको छैन। पूर्व राजा ज्ञानेन्द्र शाहको सचिवालय पनि अहिलेसम्म मौन बसेको छ। उसो त किशोर नेपालले पनि पुष्पकमल दाहालले ज्ञानेन्द्र शाहसँग भेटवार्ता गरेको लेखे पनि उक्त भेट कहिले, कहाँ र कति समय भन्ने कुरा भने खुलाएका छैनन्। खैर, पूर्व राष्ट्र प्रमुख र पूर्व प्रधानमन्त्री बीच भेटघाट हुनु अस्वाभाविक होइन, तर जनयुद्धका कमान्डर पुष्पकमल दाहालले पूर्व राजासँग गोप्य भेटवार्ता गर्नुलाई भने स्वाभाविक मान्न सकिँदैन। गत असोजमा पुष्पकमल दाहालले राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रसँग समेत भेटवार्ता गरेका थिए। सुरुमा रविन्द्र मिश्रसँग पुष्पकमल दाहालको भेटवार्ता पत्ता लाग्ने नभए पनि पछि पुष्पकमल दाहालको सचिवालयले दुई नेताबीच भेटवार्ता भएको स्वीकार गरेको थियो। रविन्द्र मिश्रसँगको भेटवार्तामा पनि पुष्पकमल दाहालले राजा महेन्द्रको प्रशंसा गरेको भनिएको थियो। पुष्पकमल दाहाल तेस्रो पटक राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको समर्थनमा प्रधानमन्त्री बनेका थिए। उनी राजेन्द्र लिङ्गदेनको समर्थनमा प्रधानमन्त्री मात्रै बनेनन्, पहिलो पटक दौरा सुरुवालमा सजिएर प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ समेत लिएका थिए। त्यति मात्रै होइन, पृथ्वी नारायण शाहको जन्म जयन्तीले पुष्पकमल दाहालकै सरकारले राष्ट्रिय एकता दिवस मनाउने भन्दै पुस 27 गतेलाई सार्वजनिक बिदा दिने निर्णय समेत गरेको थियो। त्यसो त केही समय अघि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि पुष्पकमल दाहाल जनयुद्धकालमा राजसंस्था पक्षधर भएको खुलाएका थिए। पुष्पकमल दाहालले रविन्द्र मिश्रलाई भेटेको विषयलाई कोट्याउँदै पूर्व प्रधानमन्त्री भट्टराईले जनयुद्धकालमा पुष्पकमल दाहाल राजासँग मिल्नुपर्छ भन्ने कुरा सत्य भएको तर्क गरेका थिए। आफूलाई गणतन्त्रको हिमायती मान्दै आएका पुष्पकमल दाहालले सार्वजनिक मञ्चमा राजसंस्था र राजसंस्थाको वकालत गर्दै आएका सङ्घ संस्थालाई चर्को गाली गलौज गर्दै आएका हुन्छन्। तर राजनैतिक रूपमा स्खलित हुँदै गएका माओवादी अध्यक्ष दाहालले आफ्नो अस्तित्व रक्षाका लागि पनि पूर्व राजा र उनी निकटका मानिसहरूसँग नजिक हुँदै गएको रूपमा कतिपयले अर्थ्याउन थालेका छन्।
बर्दियामा रहेका कसकर समुदायलाई अहिले तिहारमा प्रयोग गरिने माटोको सामग्री बनाउन भ्याइ नभ्याइ छ। नजिकै गरेको तिहारमा प्रयोग हुने माटोको सामग्री बनाउन उनीहरू व्यस्त भएका हुन्। तर उनीहरूको यो पुर्ख्यौली कुमाले पेसा आधुनिक समयमा आएको विभिन्न किसिमका झिलिमिली बत्तीको बढ्दो प्रयोगले व्यवसायमा कमी ल्याएको गुनासो गर्न थालेका छन्। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।
बर्दियामा बसोबास गरेका कसकर समुदायलाई अहिले तिहारमा प्रयोग गरिने माटोको दियो, गाग्रो, पाला लगायत सामग्री बनाउन भ्याइ नभ्याइ छ। विभिन्न स्थानबाट माटो खोजी घरमै ल्याएर उनीहरू सामग्री बनाउन लागेका हुन्। दैनिक 3 देखि 4 हजारसम्म माटोको दियो, पाला लगायत सामग्री बनाउने गरेको कसकरहरू बताउने गरेका छन्। विभिन्न चाडपर्व तथा सामाजिक संस्कारका बेला प्रयोग हुने ती सामग्रीहरू सुर्खेत, बुटवल, नारायणघाटसम्म बिक्री हुने गरेका छन्। माटोको दियो, गाग्रो, पाला, जाँतो, नदिया, सिंगारदान, चुलो समेत बनाई आमदानी गर्दै आएका गुलरियाका कसकरहरूको भनाइ छ।
माटी आएपछि त्यसलाई भिजाउनु पर्छ, फेरि भिजाएर त्यसलाई अलि टेट हुनुपर्छ। टेट गरेपछि दुई चोटमा त्यसलाई छेउनु पर्छ। छेएपछि त्यो बल्ल त्यो झर्नामा हाल्नुपर्छ। त्यसमा माथि त्यो हालेर फेरि बन्छ माथि दियो बनेर दिनभरिमा बनेको 3000 देखि 3500 सम्म हो। त्यहाँ बनेर फेरि पकाउनेमा कति बोल दाउरा लाग्छ, भुसी लाग्छ, फेरि अरू पहिरा लाग्छ, लिद लाग्छ, यो सबै लागेर फेरि बल्ल पक्छ यो दिया। पाकेर यसको पनि जाने बाहिर एरिया छ, सुर्खेत, लम्की, बुढीगाउँ, राजापुर, ओराली, कोहलपुर, नारायणघाट, बुटवल, नेपालगञ्ज, यो सबै ठाउँमा पुगाउने काम हो यो दीपावलीको बाद।
बाजे बुबाको पालादेखि नै गुलरियाका कसगरहरू माटोको सामग्री तयार गरी पुर्ख्यौली पेसा जोगाएका छन्। तर आजभोलि रेडिमेड झिलिमिली बत्ती, बल्ब, भाँडाकुँडाको प्रयोग बढ्दै गएपछि कसकर जातिको पुर्ख्यौली पेसामा कमी आएको दुखेसो पोखेका छन्। उनीहरू आफ्नै पुरानो पेसालाई जोगाउँदै परिवार पाल्न चाहन्छन्। कसकर समुदायले स्थानीय सरकारसँग सहयोगका माग समेत गरेका छन्। स्थानीय सरकारले आफूहरूको पुर्ख्यौली पेसाको जगेर्ना गर्न र पेसाको व्यावसायिक बढुवाको निम्ति उत्प्रेरणामूलक कार्यक्रमहरू ल्याइदिनु पर्ने अपेक्षा राखेका हुन्।
बुवा बाजे हाम्रो सन्तानहरू अझै पनि हामीहरू गर्न चाहन्छौँ, तर हामीलाई सरकारले हेर्दैन। सरकारले अलिकति हेरिदियो भने हामीहरू पनि चाहिँ रोजी रोजगारमा हामीहरू चाहिँ व्यवसाय गर्न पाउँछौँ। र सबभन्दा मेन कुरा के छ भनेर हामीलाई माटो उपलब्ध हुन्न। हामीलाई माटो यताउताबाट, कहीँ दायाँ बायाँबाट, कहीँ भट्टाबाट, कहीँ तलाबबाट ल्याउनुपर्छ। त्यो पनि खाँदाखेरि 200-400-500 रुपियाँ दिएर मात्रै पाउने हो। अहिलेको अवस्था गम्भीर छ। त्यही कारणले सरकारहरूलाई विन्ती यति छ कि चाहिँ हाम्रो माटोहरू कहीँ हामीलाई पनि व्यवसाय गराइदिनु पर्यो। अरू यो व्यवसायीले हामीलाई छोड्ने चाहिँ हामीलाई रहर छैन। तरसम्म अहिलेसम्म सरकारले हामीलाई हेरेको छैन।
गुलरिया नगरपालिका वडा नम्बर 8 मा बस्दै आएका कसगरहरू वर्षौंदेखिको पुर्ख्यौली पेसालाई युवाहरूले समेत अँगाल्दै आएका छन्। युवाहरूले समेत माटोकै विभिन्न भाँडाकुँडा, दियो, पाला, गाग्रोहरू बनाउँदै आएका छन्। नेपाली समाजमा दीपावली, छठ तथा अन्य पर्वका बेला घरलाई उज्यालो बनाउन माटोकै दियो, पालो, गाग्रोहरूको प्रयोग गर्ने संस्कार पनि हो। तर पछिल्लो समय रेडिमेड बत्ती तथा प्लास्टिक स्टिलका भाँडोकुँडाको बढ्दो आकर्षण तथा प्रयोगले हाम्रो व्यवसायमा निकै कम आएको उनीहरूको गुनासो छ।
पहले बिकात रहा, प्लास्टिक का चल गया तो भी सब व्यापार ही नहीं होते, कहा करें। गाँव देहात ले जाई तो नहीं बिकात है, सब बोली तो प्लास्टिक का सामान चला है। व्यापार अब कम होएगा, समस्या होएगा, ये झिलिर मिलिर सब बिकाए लागे तो इसे प्लास्टिक है सब चल गया आइटम, उसे हमारे सबके व्यापार बहुत कम होते है।
कसकर जातिहरूको पेसालाई मात्र नभई जिल्लामा भएका सबै जात जातिको पुर्ख्यौली पेसालाई स्थानीय सरकार, सरोकारवाला निकायले ध्यान दिई स्थानीय सबैको पेसा, संस्कृति र संस्कारलाई व्यावसायिक बनाई उनीहरूको संरक्षण एवं सम्वर्धन प्रवर्धन गरी समाजलाई परिवर्तनको बाटोतर्फ लाग्नुपर्ने उनीहरूको माग छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।
ललितपुर महानगरपालिकाले बाढीका कारण नदी आसपास क्षेत्रमा भएको फोहोर सफाई गरेको छ। महानगर प्रहरी सुरक्षा निकाय र स्वयंसेवक परिचालन गरी महानगरले शनिबार नदी किनार सरसफाई गरेको हो। असोज दोस्रो साता आएको बाढीले खोलाहरूमा प्लास्टिक, कपडा र कागजजन्य फोहोर थुपारेको थियो। बाढीका कारण बागमती र नक्खु खोलामा थुप्रिएका फोहोर सङ्कलन गर्ने काम निरन्तर जारी रहने महानगरका मेयर श्रीबाबु महर्जनले जानकारी दिनुभयो।
आजको दिनमा प्लास्टिक, कागज र कपडाजन्य फोहोरहरू चाहिँ यो साइडबाट नदेख्ने गरिकन बागमतीको चाहिँ जुन इम्ब्याङ्कमेन्ट छ, छेउ छ, किनारा छ, त्यहाँबाट चाहिँ नदेख्ने गरिकन हामीले चाहिँ आज सबै उठाउने जुन यो एउटा अभियान छ, त्यो अभियानको चाहिँ आज हामीले सुरुवात गरेका छौँ। र यो भन्दै गर्दा हाम्रो धेरै ग्रुपहरू छन्, जसरी यो चाहिँ युएन ग्रुपमा चाहिँ युएन पार्कको सन्दर्भमा मैले र प्रमुख प्रशासकीय अधिकृतज्यूले चाहिँ हामीले यसमा लिड गरेका छौँ भने यसमा ज्यापु समाज लगायत ठुला ठुला सङ्घ संस्थाहरू, स्थानीय जातीय खलपुचहरू चाहिँ र लगायत यो चाहिँ नेपाल सरकारको आर्मी, पुलिस, सशस्त्र पुलिस उहाँहरू पनि यसमा चाहिँ सहभागी हुनुभएको छ।
विभिन्न क्षेत्रको सरसफाईमा महानगरका ज्यापु समाज लगायत संस्थाहरूले पनि साथ दिएको महर्जनले बताउनुभयो। गीतकार एवं साहित्यकार मुकुन्दराज शर्माको निबन्ध संग्रह धोबीघाट मेलोडी सार्वजनिक भएको छ। शनिबार सोल्टी मोडमा आयोजित समारोहमा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन, निबन्ध संग्रह विद्यालयका संस्थापक एवं पूर्व राज्यमन्त्री उमेश श्रेष्ठ, वरिष्ठ कलाकार हरिहर शर्मा लगायतले संयुक्त रूपमा विमोचन गर्नुभएको हो। कार्यक्रममा बोल्दै निबन्धकार मुकुन्दराज शर्माले 2047 सालमा मधु पार्कमा पहिलो निबन्ध संग्रह निबन्ध प्रकाशित भएपछि आफूलाई लेखन कार्यमा थप ऊर्जा मिलेको बताउनुभयो।
पाठकहरूले, हाम्रो वक्ताहरूले भन्नुभएको अल्जाइमर्सले निलेको शताब्दीदेखि लिएर अब त्यसमा लगभग सबै बेजोडै छन् होला जस्तो लाग्छ मलाई चाहिँ।
पूर्व राज्यमन्त्री उमेश श्रेष्ठले गीतकारको रूपमा चिनेको शर्माले निबन्ध संग्रह प्रकाशन गर्दा आफूलाई अत्यन्तै खुसी लागेको बताउनुभयो। 34 वर्षदेखि निरन्तर विद्यालयको प्रधानाध्यापक रहनुभएका शर्माको योगदानलाई कसैले बिर्सन नसक्ने जिकिर गर्नुभयो।
धोरीघाटमै थियो। यो धोरीघाटको एउटा सबैभन्दा हात्तीको पुगेको मात्रै हो। धोरीघाटको एक एक मेमोरी, एक एक त्यहाँ पानी आजभन्दा 40-50 वर्ष अगाडि चाहिँ मेरो बाउ आमाहरू चाहिँ हामी डेरा बस्छौँ, त्यही धोरीघाटको पानी लिएर खाने, त्यस्तो मिठो पानी।
24वटा निबन्ध सङ्कलित रहेको धोबीघाट मेलोडी आजबाट देशभर पाइने जनाइएको छ। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि इजरायलले गर्यो इरानको सैन्य इलाकामा हमला। इरानी सञ्चार माध्यमहरूका अनुसार राजधानी तेहरान र नजिकैका आधारहरूमा धेरै विस्फोटहरू भएको उल्लेख। र सुदूरपश्चिममा 8 जिल्लामा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि खेलाडी छनौट भइरहे पनि कैलालीमा अझै सुरु भएन। नाम दर्ता गराएका खेलाडी नै अनुपस्थित। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इरानले इजरायलमा आक्रमण गरेको करिब 3 हप्तापछि इजरायलले इरानमाथि व्यापक हवाई आक्रमण गरेको छ। इजरायल डिफेन्स फोर्स IDF का प्रवक्ता डेनियल हगारीले इजरायलले अक्टोबर 1 मा भएको आक्रमणको जवाब दिएको बताएका छन्। विस्फोट इमाम खुमैनी अन्तर्राष्ट्रिय एयरपोर्टको नजिकै भएको इरानी सरकारी सञ्चार माध्यमको दावी रहेको छ। अर्जुन नेपालको रिपोर्ट।
इजरायलले इरानमाथि व्यापक हवाई आक्रमण गरेको छ। इरानले इजरायलमा आक्रमण गरेको करिब 3 हप्तापछि इजरायलले इरानमाथि व्यापक हवाई आक्रमण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इरानका विभिन्न स्थानमा शनिबार बिहानैबाट व्यापक हवाई आक्रमण सुरु गरिएको टाइम्स अफ इजरायलले जनाएको छ। इरानले पनि इजरायलले आफ्नो भूमिमा आक्रमण गरेको पुष्टि गरेको छ। इजरायलले इरानको राजधानी तेहरान तथा करजमा आक्रमण गरेको बताएको छ। इजरायलले इरानमाथि हमला गर्नु केही अघि मात्र व्हाइट हाउसलाई आक्रमणको सूचना दिएको फक्स न्युजले जनाएको छ। इजरायल डिफेन्स फोर्स IDF का प्रवक्ता डेनियल हगारीले इजरायलले अक्टोबर 1 मा भएको आक्रमणको जवाफ दिएको बताएका छन्। उनले इरानको सैन्य इलाकाहरूमा सटिक आक्रमण गरेको बताएका छन्। वास्तवमा 3 हप्ता अघि नै इजरायलले इरानमाथि कडा आक्रमणको कसम खाएको थियो। 1 अक्टोबरमा इरानले इजरायलमाथि सयौं मिसाइल प्रहार गरेपछि नै इजरायलले इरान विरुद्ध कडा कारवाही गर्ने चेतावनी दिँदै आएको हो। इरानले उक्त आक्रमण हिजबुल्लाहका नेता हसन नसरल्लाहको मृत्युको बदला लिनका लागि गरेको थियो। 27 सेप्टेम्बरमा इजरायली आक्रमणमा नसरल्लाहको मृत्यु भएको थियो।
यसअघि 7 अक्टोबर सन् 2023 यता इरानले इजरायलको 7 स्थानमा आक्रमण गरेको भन्दै इजरायललाई जवाफी आक्रमणको अधिकार भएको प्रवक्ता डेनियलले बताएका छन्। विस्फोट हमास खुमैनी अन्तर्राष्ट्रिय एयरपोर्टको नजिकै भएको इरानी सरकारी सञ्चार माध्यमको दावी रहेको छ। एयर स्ट्राइकपछि अमेरिकाले इजरायलको समर्थन गर्दै इरानलाई उसको आक्रमणको जवाफ दिने अधिकार भएको बताएको छ। अमेरिकाका एक अधिकारीले सीएनएनसँग इरानमाथिको आक्रमणमा आफ्नो संलग्नता भने नरहेको स्पष्ट पारेका छन्। व्हाइट हाउस नेसनल सेक्युरिटी काउन्सिलका प्रवक्ताले इजरायलले आत्मरक्षाका लागि आक्रमण गरेको भए पनि व्हाइट हाउस यसमा संलग्न नरहेको बताएका छन्। यो सँगै इरानले आफ्नो एयर स्पेस बन्द गरेको छ। इजरायलको पछिल्लो आक्रमणसँगै मध्यपूर्वको तनावले एकपल्ट फेरि ठूलो रूप लिन सक्ने अनुमान गर्न सकिन्छ। अर्जुन नेपाल, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। कर्णाली प्रदेशको सुर्खेतमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि सुदूरपश्चिमका 8 जिल्लामा खेलाडी छनौट भइरहेको छ। सुदूरपश्चिम प्रदेशका अन्य 8 जिल्ला र कैलाली जिल्लाका खेलाडी बराबर पुग्छन्, तर सबैभन्दा बढी खेलाडी रहेको कैलाली जिल्लामा खेलाडी छनौट प्रक्रिया नै सुरु भएको छैन। खेलाडी छनौट हुने स्थान धनगढी रंगशाला अहिले सुनसान छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सुदूरपश्चिम खेलकुद परिषदको बोर्ड बैठकले कार्तिक 2 गतेदेखि 10 गतेसम्म जिल्ला स्तरीय छनौट गरिसक्ने निर्णय गरेको थियो। सोही अनुसार प्रदेशका 8 जिल्लाले करिब छनौट प्रक्रिया अन्तिममा पुर्याएका छन्। तर कैलाली जिल्लामा भने छनौट प्रक्रिया नै सुरु भएको छैन। जिल्ला स्तरीय छनौटका लागि कैलालीमा 1000 भन्दा बढी खेलाडीले नाम दर्ता गराएका छन्, तर धनगढी रंगशालामा 100 खेलाडी पनि उपस्थित छैनन्। भलिबलका लागि 67 जना खेलाडीले नाम दर्ता गराएकोमा 10 जना मात्रै रंगशालामा उपस्थित देखिन्छन्। यसका साथै खोखोका 1 जना, रग्बीका 2 जना रंगशालामा देखिए।
दसैँ र तिहारको बिचमा बिदा भएर सबै खेलाडीहरू पहाड गएका छन्। तिहारपछि मात्रै खेलाडीहरू आउँछन्। अहिले मसँग 90 जना 100 जना खेलाडी हुने ठाउँमा 10 जना खेलाडी छन्। अब खेलाडी नै नभएपछि छनौट कसरी गर्ने? पहिलो कुरा त त्यो। अर्को कुरा अब अफिसियल कुरा, अफिसको पाटो, अफिस अब यहाँ चाहिँ खेलकुदसँग बजेट के छ कसो छ, त्यो बजेटको कुरा अलग छ। बजेटको कुरा अफिसियल उसबाट आउला, पुग्छ पुग्दैन, कति छ के छ। अब लास्ट तपाईँको 9 राष्ट्रियमा पनि हामीलाई पछि पछि आइहाल्छ पैसा भइहाल्छ भनेर खेलाउन लगायो, त्यति बेला पनि पारिश्रमिक हामीले पाएको छैनौँ भने चाहिँ अब अहिले दसैँमा पनि त्यही पैसा त्योभन्दा नि कम पैसा आयो भन्ने सुनिन लाग्छ। अब कति आयो त्यो मलाई थाहा भएन। त्यही हो भने त्यो अवस्थामा चाहिँ छनौट गर्न नसकिने भयो।
जिल्ला स्तरीय छनौट सकेर प्रदेश स्तरीय प्रतियोगिता कार्तिक 24 देखि 27 गतेसम्म धनगढीमा गर्ने प्रदेश खेलकुद परिषदले तयारी गरेको थियो। तर सबैभन्दा बढी खेलाडी रहेको कैलाली जिल्लामै छनौट नभएपछि अन्यल सिर्जना भएको छ। खेलाडीहरू भने जिल्ला स्तरीय छनौट गर्ने उपयुक्त समय नभएको बताउँछन्। अधिकांश खेलाडीहरू दशैं तिहार मनाउन पहाडतिर रहेको भन्दै छनौट प्रक्रिया सार्नुपर्ने उनीहरू बताउँछन्। झन सीमित बजेटका कारण खेलाडीहरू सेवा सुविधाबाटै वञ्चित रहेको हुँदा बजेट पनि बढाउनु पर्ने उनीहरूको माग छ।
सिलेक्सन गरेर क्याम्प बसाल्ने समय नै हो, तर बजेटै छैन, बजेटै दिएको छैन। बजेट त्यति सानो बजेटले त हुँदैन नि त। 13 पालिका छ हाम्रो कैलाली जिल्लामा, अनि जम्मा 6,75,000 समथिङ कति हाल्नु भएको छ, त्यति पैसाले उपयुक्त हुँदैन नि त। 13वटा पालिका छ, 28वटा गेमहरू हुन्छ, त्यतिले सम्भवै छैन कि यो सिलेक्सन गराएर अनि क्याम्प कसरी बसाल्ने। ल अहिले गेम गरायो मानौ, पछि अब सरकार चेन्ज भएपछि जस्तो कि हामी अल्पत्र हुन्छौँ नि त, प्रदेश सिलेक्सन भयो भने नि हामी अल्पत्र हुन्छौँ, खेलाडीहरूको कहाँ जाने के गर्ने भन्ने कुरा टुङ्गो छ र।
यता कैलाली जिल्ला खेलकुद समितिले जिल्ला स्तरीय छनौटलाई स्थगित गरेको छ। खेलाडी अभावसँगै बजेट अभाव देखाउँदै खेलकुद समितिले केन्द्रको निर्णय आएपछि मात्रै जिल्ला स्तरीय छनौट गरिनुपर्ने अडान राखेको छ। कैलाली जिल्ला खेलकुद समिति र जिल्लामा क्रियाशील खेल संघहरूको संयुक्त बैठकले अपुग बजेट र अनुपयुक्त समयका कारण कर्णाली प्रदेशको सुर्खेतमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि छनौट स्थगित गर्ने निर्णय गरेको हो। 2079 सालमा गण्डकी प्रदेशमा आयोजना गरिएको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि समेत न्यून बजेट उपलब्ध गराउँदा निर्णायकहरूलाई भत्ता बापतको रकम समेत दिन नसकेको जिल्ला खेलकुद समितिले जनाएको छ। दशौंका लागि कम्तीमा 15 लाख बजेटमा गरिए पनि 9 भन्दा पनि घटाएर 6,75,000 बजेट उपलब्ध गराएपछि छनौट स्थगित गरिएको जनाएको छ। सरकारले आवश्यक बजेट उपलब्ध गराएर जिल्ला र प्रदेशमा उपयुक्त समयमा मात्र छनौट गर्नुपर्ने खेलकुद समितिको भनाइ छ।
हामीले छनौट गर्नु त गर्ने अब त कसो दिवाली दसैँ पनि गइसक्यो, दिवाली बिचमा खेलाडीहरू सबै पहाडका खेलाडी भएको कारणले गर्दा जस्तो ट्रेनिङ गर्ने यही पढ्ने र पहाड घर भएको कारणले गर्दा खेलाडीहरू चाहिँ यहाँ नभएको अवस्था पनि र कस्तो भने बजेट पनि एकदम कम, नौ राष्ट्रिय भन्दा पनि एकदम कम बजेट भएको कारणले गर्दा पनि गर्न नसकिने भएको कारणले गर्दा दसौँ राष्ट्रियको मिति राष्ट्रिय परिषदमा नतोकेको कारणले गर्दा यो गेम चाहिँ मिति नतोकेर यो गेम चाहिँ हामीले चाहिँ यो सिलेक्सन गराएर कुनै औचित्य नरहेको कारणले गर्दा चाहिँ जस्तो यहाँ चाहिँ प्रदेश खेलकुद परिषदले यसलाई कसले चाहिँ हामीले सिलेक्सन गराएर क्लोज क्याम्प राख्नु पर्यो अनि खेलाडीको विकास गर्ने हो भने चाहिँ। तर यो कस्तो देखियो भने अहिले हामी सिलेक्सन गर्छौँ, सिलेक्सन चयित भन्दा कुनै डेट तोकेको छैन, हामी सिलेक्सन खेलाडी गरेका खेलाडी रहने कि नरहने भन्ने यसको विषयमा चाहिँ एउटा खेलाडीमा चाहिँ यो चाहिँ ठिक नरहेको कारणले गर्दा चाहिँ हामीले चाहिँ सिलेक्सन चाहिँ नगर्ने भनेर मन्त्रीलाई पनि गएर मन्त्रीज्यूलाई नै हामी सङ्घ पद्धति गएर चाहिँ सल्लाह गर्दा ठिक छ नगर्नुहोस् अहिले भन्ने चाहिँ त्यो निष्कर्ष आए चाहिँ हामीले रोकेको हौँ।
प्रदेशका 8 जिल्लामा खेलाडी छनौट प्रक्रिया अन्तिममा पुग्दासम्म कैलाली जिल्लामा छनौट नै नहुँदा प्रदेश स्तरीय छनौट पछाडि धकेलिने निश्चित छ। सबैभन्दा बढी जनसङ्ख्यासँगै बढी खेलाडी रहेको कैलाली जिल्लामा आवश्यक बजेटको व्यवस्था गरी खेलाडी छनौट प्रक्रियालाई सहजीकरण गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
कोप 29मा हिमालदेखि समुद्रसम्मको अवधारणालाई सशक्त रूपमा उठाइने प्रधानमन्त्री ओलीको भनाई। नेपालले कार्बन उत्सर्जन गर्ने मुलुकबाट क्षतिपूर्ति पाउनु विश्वको हितमा हुने धारणा।
सरकार विरुद्ध माओवादी केन्द्रले गर्यो खबरदारी सभा। ओली नेतृत्वको सरकार असफल भएको माओवादीको निष्कर्ष, सुशासनको अभियानलाई कमजोर बनाउन खोजिएको आरोप।
वर्तमान सरकारले 100 दिनको लक्ष्य अनुसार काम गर्न नसकेको कंग्रेस नेता कोइरालाको गुनासो। दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन उचित नभएको भनाई।
इजरायलले गर्यो इरानको सैन्य इलाकामा हमला। इरानी सञ्चार माध्यमका अनुसार राजधानी तेहरान र नजिकैका आधारहरूमा धेरै विस्फोटहरू भएको उल्लेख।
र सुदूरपश्चिममा 8 जिल्लामा दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि खेलाडी छनौट भइरहे पनि कैलालीमा अझै सुरु भएन। नाम दर्ता गराएका खेलाडी नै अनुपस्थित।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।